कृषि तथा पशुपन्छी विकास मन्त्रालयले आगामी आर्थिक वर्षको कार्यक्रम र बजेट तयार पार्नका लागि मन्त्रालयका सहसचिव डाक्टर हरिबहादुर केसीको संयोजकत्वमा समिति बनाएर अगाडि बढेको छ। खास गरी कृषि क्षेत्रको उत्पादन तथा उत्पादकत्व वृद्धि र आत्मनिर्भरता हासिल हुने गरी कार्यक्रम प्रस्ताव गरिएको दावी मन्त्रालयको छ। जम्मा बजेटको 55% अर्थात् 27 अर्ब रुपियाँ रासायनिक मलको लागि प्रस्ताव गरिएको छ। त्यस्तै बिमातर्फ 2.5 अर्ब, उखुबालीको अनुदानका लागि प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनाको लागि 3 अर्ब 65 करोड बजेट प्रस्ताव गरिएको छ। मन्त्रालयले यो वर्ष चैते धान, मध्यपहाडी क्षेत्रमा सुन्तलाको प्रवर्धन, गाई भैँसी पालन, प्राङ्गारिक कृषिको प्रवर्धन र मकैको बिउको उपलब्धतालाई वृद्धि गर्ने योजनालाई मुख्य प्राथमिकता दिएको छ।
विशेष गरी चैते धान, मध्य पहाडी क्षेत्रमा सुन्तला, राष्ट्रिय फल सुन्तलाको प्रवर्धन, त्यसै गरी गाई भैँसी पालन, पाडापाडी पालन, प्राङ्गारिक कृषिको प्रवर्धन र हामीले मकैको बिउमा जुन चाहिँ अहिले हामीसँग अपुग छ त्यो मकैको बिउको उपलब्धता वृद्धि गर्ने गरी प्रमुखतः यी प्राथमिकतामा हामीले काम गरिरहेका छौँ।
यसैगरी माटोको स्वस्थता बिग्रने अवस्थामा पुगेकाले माटोलाई स्वस्थ बनाएर पर्याप्त परिमाणमा गुणस्तरीय र स्वस्थ उत्पादन गर्नका लागि माटो स्वास्थ्य सम्बन्धी कार्यक्रम पनि प्राथमिकतामा राखिएको छ। पछिल्लो समयमा तरकारी तथा खाद्यान्न बालीमा विषादीको परिमाण तोकिएको मापदण्डभन्दा अत्याधिक परिमाणमा भेटिन थालेकोले त्यसलाई नियन्त्रण गर्ने उद्देश्यले आगामी आर्थिक वर्षको बजेटमा प्राथमिकतामा राखिएको छ। त्यस्तै युवा पुस्ताको कृषि क्षेत्रमा आकर्षण घट्दै गइरहेको विषयमा पनि मन्त्रालयले नयाँ योजना अगाडि बढाएको छ। युवा पुस्तालाई कृषि उद्यममा आकर्षित गर्नको लागि कृषि उद्यमशीलता कार्यक्रमलाई प्राथमिकता दिएको मन्त्रालयको दावी छ। त्यसको लागि प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना अन्तर्गत 20 करोड बजेट छुट्याएर झन्डै 600 नयाँ उद्यमीलाई सहयोग गर्ने मन्त्रालयको योजना छ।
कृषि मन्त्रालयले आउँदो वर्ष चाहिँ कृषि उद्यमशीलता कार्यक्रम भन्ने लाई प्राथमिकता दिएको छ। त्यसका लागि हामीले प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनामा करिब 20 करोड छुट्याएका छौँ। त्यसमार्फत करिब आउँदो वर्ष करिब 600 जना नयाँ उद्यमीहरूलाई चाहिँ हामीले सपोर्ट गरेर उहाँहरूलाई चाहिँ कृषि उद्यममा रहिराख्न अथवा कृषिमा युवा पुस्ताको जुन एउटा आकर्षण छ त्यसलाई जीवन्तता दिने कोसिस गर्छौँ।
यद्यपि मन्त्रालयले अगाडि सारेको यो योजनाले युवा पुस्तालाई सम्बोधन गर्न भने नसक्ने देखिन्छ। त्यस्तै कृषि क्षेत्रमा हुने अनुदान दुरुपयोग रोक्न मन्त्रालयसँग कुनै नौलो योजना देखिँदैन। तर मन्त्रालयले भने अनुदान पूर्ण रूपमा प्रदेश र स्थानीय तहको सहभागिता हुने गरी र अनुदान प्रक्रियामा किसानलाई पूर्ण रूपमा सहभागी गराएर अनुदान प्रणालीलाई अझै सशक्त बनाउने दावी मन्त्रालयको छ। समग्रमा यो पटक पनि कृषि मन्त्रालयको बजेटमा केवल नियमित प्रक्रिया र नियमित कार्यक्रम बाहेक नौलोपन देखिने छैन। अझै कार्यान्वयनको पाटोमा स्पष्ट मार्गनिर्देश नहुँदा कार्यान्वयन हुनेमा पनि आशंका कायमै छ।